लोकसेवा टुल्समा यहाँहरूलाई स्वागत छ। आज पनि म जुलोजीको मोस्ट प्रोभाबल सर्ट क्वेसन र लङ क्वेसन लिएर उपस्थित भएको छु। योभन्दा अघिल्लो भिडियोमा मैले जुलोजीको एमसिक्यू अति नै इम्पोर्टेन्ट कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यहाँ म तपाईँहरूमा चाहिँ जुलोजीको चाहिँ सर्ट क्वेसन 27वटा छ, अति नै इम्पोर्टेन्ट, सँगसँगै लङ क्वेसन 13वटा छ, त्यो तपाईँले हेर्नुपर्ने हुन्छ इक्जाममा पास हुनुको लागि। अब हामी जाउँ पहिलो सर्ट क्वेसनमा। Describe the economic importance of zoology भनेर सोधेको छ। यो 7 टाइम्स यो इम्पोर्टेन्स छ। 2 नम्बर जाउँ, write down the scope of zoology, यो पनि 6 टाइम्स सोधेको छ। 3 number, list out the function of Golgi complex भनेर यो पनि सोधेको छ 4 टाइम्स, इम्पोर्टेन्स यो पनि हेर्नु होला। त्यस्तै गरेर 4 नम्बर जाउँ, what is cell, draw the well diagram of animal cell and mention different cell organelles and inclusion भनेर यो पनि 2 टाइम्स इक्जाममा सोधेको छ तपाईँहरूमा। 5 नम्बर जाउँ, describe the structure and function of the columnar epithelial tissue भनेर सोधेको छ, यो पनि 2 टाइम्स इम्पोर्टेन्स, यो पनि हेर्नु होला। अर्को जाउँ 6 नम्बरमा short question, write down different between skeletal muscle and smooth muscle भनेर यो पनि 3 टाइम्स सोधेको छ, इम्पोर्टेन्ट छ यो। 7 नम्बर जाउँ, what is cardiac muscle, explain structure भनेको छ, यो पनि 4 टाइम्स इक्जाममा सोधिसकेको छ विगतमा, त्यो पनि ख्याल गर्नु होला। 8 नम्बर जाउँ, what is tissue, explain about structure, type and function of nervous system in brief भनेर यो पनि तपाईँहरूलाई 5 टाइम्स इक्जाममा सोधेको छ, यो पनि इम्पोर्टेन्ट छ। 9 नम्बर जाउँ, difference the between artificial and natural system of classification भनेर यो पनि सोधेको छ 4 टाइम्स, यो पनि इम्पोर्टेन्ट छ। 10 नम्बर जाउँ, mention the rule of binomial system of nomenclature भनेर सोधेको छ, यो पनि 4 टाइम्स, यो पनि इम्पोर्टेन्ट छ। 11 नम्बर जाउँ, define host and parasite with example भनेर यो पनि सोधेको छ 3 टाइम्स। 12 नम्बर जाउँ, explain the morphology of and life cycle of the Entamoeba gingivalis भनेर सोधेको छ, यो पनि 2 टाइम्स सोधेको छ। 13मा जाउँ, describe the life cycle of tapeworm, wound worm, यो पनि सोधेको छ, हेर्नु होला इक्जाममा। त्यस्तै गरेर अर्को हामी जाउँ 14 नम्बरमा जाउँ सर्ट क्वेसनकै, describe the briefly process of protein digestion in the human alimentary canal भनेर यो पनि सोधेको छ 4 टाइम्स, यो पनि ख्याल गर्नु होला। 15 नम्बर जाउँ, describe the structure and function of pancreas भनेर यो पनि धेरै समय सोधेको छ। 16 नम्बर जाउँ, describe the function and structure of teeth, सँगसँगै describe and the function and structure of liver, यो धेरै टाइम सोधेको छ, 3 टाइम सोधेको छ दुइटै, टिथको पनि लिभरको पनि, त्यो पनि हेर्नु होला। 17 नम्बर जाउँ, describe the mechanism of gas transport in human body भनेर सोधेको छ, यो 6 टाइम्स इम्पोर्टेन्ट छ यो पनि। 18मा जाउँ, draw well label diagram of human heart, यो पनि 6 टाइम्स सोधेको छ। त्यस्तै गरेर 19 नम्बर जाउँ, draw well label diagram of LS of kidney भनेर सोधेको छ, यो पनि 5 टाइम्स सोधेको छ। 20मा जाउँ, describe the menstruation cycle in brief भनेर यो पनि 3 टाइम्स सोधेको छ, यो पनि ख्याल गर्नु होला। 21मा जाउँ, draw well label diagram of neuron भनेर यो पनि 4 टाइम्स सोधेको छ। 22मा जाउँ, what is homologous organ explain भनेर पनि सोधेको छ 3 टाइम्स। 23मा जाउँ, list the characteristics of Cro-Magnon man भनेर यो पनि सोधेको छ 5 टाइम्स, इम्पोर्टेन्ट छ यो पनि। 24मा जाउँ, list the characteristics of Neanderthal man and Homo erectus भनेर यो पनि दुईवटा क्वेसन हो यो, होमो इरेक्टस र निएन्डरथल म्यानको चाहिँ नि क्यारेक्टर लेख्यो भनेर पनि सर्ट क्वेसनमा सोधेको छ धेरैचोटि। 25मा जाउँ, discuss the biotic factor र इकोसिस्टम, सँगसँगै discuss the abiotic factor of ecosystem, यो पनि सोधेको छ 5 टाइम्स, यो पनि ख्याल गर्नु होला। 26मा जाउँ, write short note of test tube baby, यो पनि सोधेको छ। 27 जाउँ, difference between poisonous and non poisonous snake भनेर यो पनि 4 टाइम्स इक्जाममा सोधिराखेको छ। यी भए अति इम्पोर्टेन्ट सर्ट क्वेसन, त्यो ख्याल गर्नु होला। अब हामी जान्छौँ लङ क्वेसनमा। यी तपाईँहरूले लङ क्वेसन हेर्नै पर्ने हुन्छ। जस्तो 1 नम्बर जाउँ, what is epithelial tissue, mention its types and function and also location भनेर यो धेरैचोटि सोधेको छ, 4 टाइम्स सोधेको छ, यो ख्याल गर्नु होला। अर्को जाउँ, define connective tissue, describe structure, location and function of the areolar connective tissue and adipose tissue भनेर पनि सोधेको छ दुईवटा।
एउटा एडिपोजको छुट्टै क्वेसन, अर्को छुट्टै क्वेसन, त्यो ख्याल गर्नु होला। थ्रीमा जाउँ, describe habitat, write morphology, life cycle, symptom and control measure of the Taenia solium भनेर यो धेरैचोटि सोधेको, 5 टाइम सोधेको छ है, यो ख्याल गर्नु होला। अर्को जाउँ 4 नम्बरमा, define digestive system, describe the chemistry of digestion of different organ of alimentary canal भनेर यो सोधेको छ, यो पनि इम्पोर्टेन्ट छ। अर्को छ 5 टाइम सोधेको, describe the structure of lung with well diagram lungs भनेको छ, यो 5 टाइम सोधेको छ। 6 नम्बर जाउँ, describe the structure and working mechanism of human heart भनेको छ, यो पनि धेरै इम्पोर्टेन्ट छ है, यो 6 नम्बरको। 7मा जाउँ, describe the mechanism of urine formation भनेर पनि सोधेको छ लङ क्वेसनमा, 4 टाइम सोधेको छ। 8 नम्बरमा जाउँ, explain the structure of human brain with well label diagram भनेर सोधेको छ, 8 नम्बरको इम्पोर्टेन्ट चाहिँ पनि। 9 नम्बर जाउँ, define Darwin theory of evolution with example and write its drawbacks भनेर पनि लङ क्वेसनमा सोधेको छ, इम्पोर्टेन्ट छ। 10 नम्बर जाउँ, define organic evolution, describe neo Darwinism सोधेको छ, यो पनि लङ क्वेसनमा छ। 11 नम्बरमा जाउँ, describe digestive parasite and describe the life cycle of Plasmodium vivax using diagram भनेर यो पनि 3 टाइम्स सोधेको छ, इम्पोर्टेन्ट छ। र अर्को हेर्नै पर्ने लङ क्वेसन भनेको चाहिँ define wild life, explain the causes of depletion of wild life in Nepal भनेर यी 12वटा लङ क्वेसन तपाईँहरूले हेर्नै पर्ने हुन्छ। र सँगसँगै 27वटा सर्ट क्वेसन मैले तपाईँहरू माझ प्रस्तुत गरेको छु, त्यो पनि हेर्नु होला कस्तो हो। यति भयो भने तपाईँहरू चाहिँ कम्तीमा पनि पास हुने सम्भावना चाहिँ हुन्छ है। यति हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला है सबैजनाले। सबैलाई नमस्कार, धन्यवाद।